साथीभाइहरू, हाम्रो गाउँ गाउँ हो कि सुन्ने ठाउँ त्यो त थाहा छैन होला। हेलो ए
होला कता गएको?
उता कता गयो कता गयो म त ए बाटो बाटो
ए भगवान्, यस्तो ठाउँमा खुलियामा घर जस्तो भएर
त्यही भएर त्यही हेर्ने।
बाबा के गर्ने?
ओहो, यसको पनि चार्ज थोरै रहेछ नि त ब्याट्री त, मेरो ब्याट्रीको त चार्जै सकिन लागेछ। र साथीहरू अब बेसी सहरमा हल्का सपिङ गरौँ न, अरू त त्यस्तै एउटा मोजा किनेर लैजाउँ। मोजा चिसो चिसो छ एक जोर भने नि मोजा त लिएर जाउँ यार। ओहो, यहाँ ट्रेकिङ गियर्सहरू पाउँदो रहेछ। यहाँ हामीसँग मोजाहरू पाइन्छ, मोजा लैजाउँ। एक जोर मोजा लिएर जानु पऱ्यो नि होइन। ल साथीहरू यो हाम्रो भागम भाग। ल एक जोर मोजा लिएँ होइन, भोलि काम लाग्छ माथितिर खुट्टा चिसो चिसो त कहाँ हिँडिराख्ने। ओहो, फोन पनि आयो। यो मोजाहरू अहिले बाबाहरूलाई दिनुपर्छ, कहाँ यहाँ त राख्ने होइन। औडा रमाइलो पो भइरह्यो। म चाहिँ आमा बाबाहरूलाई मस्त यहाँ बसेर खोजेर बसिरह, आमाहरू त माथि गाउँतिर चलिदिइसक्नु भएको। अब हामी पनि चलाउँ। रमाइलो पो भयो नि त यार। आमा म चाहिँ यहाँ बसेर मस्त कुरेर बसेर, बाबाहरू त आमाहरू त यताबाट पारी पनि गएर उताबाट चढी पनि सक्नुभयो रहेछ अरे। हुन त बाटो त थाहा छ, तर फेरि आज फेरि अघि जस्तै अर्कै बाटोबाट जानुहुन्छ भनिरहनुपर्छ। सो त्यो बाटो चाहिँ मैले बुझ्नुपर्छ। त्यसै भएर म पनि पिछु पिछु धेरै अगाडि पनि होइन, त्यो गाडीहरूको माथिहरूको जिपको पछाडि पछाडि लाग्नुपर्छ हो। ल साथीहरू फेरि हामीले हाम्रो बेसरको पुल सिमाना काट्यो। अब यताबाट हुँदै हो माथितिरबाट बाटो लाग्नुपर्छ। ल यो अब यहाँबाट दाहिने हुँदै हामी चाहिँ माथि गाउँतिर जाने। गाउँसरको बाटो नगइकन हाम्रो ज्यारखाङ भन्ने छ, अहिले नयाँ बाटो निकालेर रहेछ कि क्या है, त्यही भएर हो त्यो बाटो चाहिँ मलाई थाहा छैन। हामी चाहिँ यो बाटो उता गाउँसर भन्ने छ है, हो त्यो बाटो हुँदै हाम्रो गाउँतिर पुग्थ्यो। अहिले चाहिँ अर्को बाटो जाने भनेपछि गाडीलाई पछाडि पछाडि म पनि समात्नुपर्छ हौ, बिस्तारै बिस्तारै जानु जानु। त्यो मोजा त्यहाँ बाबाहरूलाई दिएर चाहिँ म बिस्तारै हल्का हुँदै जाम्ला भनेको कहाँ भेट्दै भेटेन नि त त्यहाँनिर। खानासाना कति छिटो खाएर पनि गइसक्नु भएको छ त। म त झन् मस्त खाना खाएर त्यही बाटोबाट टिकट काटेर आइरहनुहुन्छ कि भनेर झन् कुरेर बसिरहेको त। ओहो, पिच रोड, पिच त पिच रहेछ, कति टाढासम्म पिच रोड छ। हुन त जमानाको रोड हो, अलिअलि टाढासम्म त बने कि त्यस बनेन, बाटो हिँड्ने बाटो त ठिकै छ, मजाले पुग्छ। हाम्रो बेसरको नजारा पनि हेरेर जे चिज पनि माथि भ्यू टपबाट हेर्न त कति रमाइलो लाग्ने है। ओ आँखा अगाडि भरे फुत्तै फेरि खेतबारीतिर गएर फेरि बर्बाद हुन्छ। अब सिधा हाम्रो गाउँ माथिबाट गएर हेरौँला नि के छ त नि। ल साथी यो हेर्नुहोस्, यो हो हाम्रो बेसी सहर। तर यो ओइ के म्याट के ठ्याक्कै झन् म यो कति राम्रो रोड बनेछ भनेर झन् यहाँ बखान गर्न लागेको थिएँ, ठ्याक्कै यहीँ आएर रोड सकिदिएर अरे। ओ त्यहाँसम्म त कस्तो राम्रो पिच रोड बनिरहेको रहेछ त हो। आहा, म त फेरि है वहीँसम्म पिच रोड गएछ कि भनेर कस्तो मक्ख भएर त्यो बखान गर्न लाग्यो। सायद त्यही गाडी होला हौ बाबाहरूको, ठ्याक्कै मैले पनि भेटिहालेँ। ल साथीहरू यो चाहिँ हाम्रो ज्यारखाङ भन्ने अहिले चाहिँ अर्को बाटो नयाँ बाटो खुल्या रहेछ क्या है। ए म चाहिँ यहाँ यो गाडीको पछाडि पछाडि नै हिँडिरहेको छु। यो उकालो उकालो त मैले त एक नम्बरमै तानेर दुई नम्बरमा ताने नि अलिकति स्पिड बढ्ने, त्यही भएर फेरि यस्तो कच्ची बाटोमा अलिकति स्पिड बढ्ने बित्तिकै भएर भुतुङ भुतुङ पल्टेला भन्ने डर। ल साथी म चाहिँ हामी चाहिँ जङ्गलको बिचमा त्यहाँ भर्खर हाम्रो गाडीहरू भर्खर जाँदैछ। ओहो सर र यहाँ झर्ना छ।
यहाँ ब्याट्रीले धोका दिया दिए गऱ्यो कि त्यो भएर चार्ज पनि गर्ने उस पनि हुन्छ कि भनेर ट्राई गरेर चाहिँ कस्तो हुँदो रहेछ। तर अब नरम अब सिधै माथि सिधै गाउँतिर पुगेर हामी भेटौँला। अब चाहिँ धेरै यताउता आज भिडियो पनि धेरै लामो भिडियो खिचिसक्यो होइन, तर यस्तो रमाइलो जङ्गल छ है साथीहरू। यो हो हाम्रो हेर बाटोमा कति राम्रो झर्ना झरिरहेको छ है। यस्तो झर्ना यतातिर कति झर्छ, कति छ कति छ, बाफ्रे कति रमाइलो छ हौ। आफ्नो गाउँठाउँ भनेको आफ्नो गाउँठाउँ नै हुन्छ हौ, नेचुरल भनेको आखिरकार नेचुरलै हुन्छ। लाग्दै गरौँ बिस्तारै। हो हेर झर्ना कति राम्रो। छु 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 आहा आहा, मजाले नुहाउनु पाए त हुन्थ्यो यार। कस्तो हुप्प गर्मी भइरहेछ। ओए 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 ओए। ल साथीहरू, अब बेगनासतालबाट बेसी सहर, बेसी सहरबाट गाउँ सहर, गाउँ सहर हुँदै ज्यारखाङ हुँदै हामी नालमा बाख्रेजगततिर लाग्दैछौँ। ज्यारखाङ भन्ने ठाउँमा पो आइगयो नि त होइन। ऊ हिँडेर आउँदाखेरि ऊ तल बेसरबाट ओ यो पोइन्टमा आएपछि जस एउटा गाउँ माथि गाउँ आइपुग्यो भन्ने एउटा भान हुन्थ्यो कि। पहिला पहिला हिँडेर आइन्थ्यो, आज हामी मोटर गाडीमा सर र र र र र र औडा। ओहो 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 ओहो, कति गियरमा छ हौ? एकै गियरमा छ, एक गियरमा नि कस्तो उसो भएको त। ओइ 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 ओइ, औडा औडा ओ औडा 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 औडा, ओइ ओइ, फुस्क्यो फुस्क्यो फुस्क्यो। भरे आमाहरू फेरि यस्तो भिडियो देखेर फेरि ए भन्छ यार। ओइ ओइ दन्दै अलिकति ब्यालेन्स मिलेन। यहाँ रोड बन्दै रहेछ नि त, त्यही भएर अलिकति ढुङ्गाहरू बिछाउँदैछन्। त्यो ठुल्ठुलो ढुङ्गा छ। ल आज त खतरा अफरोडिङ भयो नि त यहाँ त। ल साथीहरू, अब हाम्रो ज्यारखाङ कटेपछि हाम्रो के अरे बाख्रेजगत भन्ने ए आइपुग्यो। हाम्रो खेतहरू देखिसकेँ मैले यहाँबाट। ल लमजुङे हाम्रो ज्यारखाङे दाजुभाइहरू कोही हुनुहुन्छ भने हाम्रो भिडियो कतै हेर्नुहुन्छ भने ल हेर्नुहोस् है। ल ज्यारखाङको बाटो यति राम्रो रमाइलो भइरहेछ। आहा, तर जहिले पनि बेसरबाट माथि ज्यारखाङ चढ्दाखेरि कस्तो आनन्द लाग्थ्यो म त। ठ्याक्कै यहाँ आएपछि ओहो माथि लगभग 90% गाउँ पुग्यो भन्ने जस्तो फिल हुन्थ्यो नि त। त्यही भएर हेर यस्तो रोडमा चाहिँ अलिकति झ्याउ हुँदो रहेछ कि, ढुङ्गै ढुङ्गा यत्तिकै फालेको रोडमा बाइक चढाउन चाहिँ अलिकति ओइ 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 गाह्रो हुँदो रहेछ। यो त ढुङ्गा यत्तिकै ओछ्याइदिएको रोड रहेछ। त्यसको बाजेले ए अब यस्तोमा त हुँदा डट बाइक राम्रो हुने अब। ओइ यी ढुङ्गा यत्रो ठुल्ठुलो ढुङ्गा यत्तिकै फालेर बिछाइदिएको जस्तो रहेछ कि। उता ज्यारखाङ भन्दा उता गाउँ सहरको बाटोले राम्रो हुन्थ्यो कि के हो खै। आहा आहा, तर आफ्नो गाउँ आउनुको फिलिङ चाहिँ एउटा छुट्टै मजा आउँछ हौ। हामी पनि तलबाट जाने कि माथिबाट हो? हामी तलबाटै ए यता कि ए उताबाट पुरानकोट भाउजूहरूको गाउँ जाने बाटो पनि छ त्यता। ल यो बाटो हाम्रो खेत कति काटेर कटान भएर पनि गएको छ होइन। अब के छ त काट्न पर्ने चिजहरू होइन, काटिरहेछ अब गाउँको चिजहरू त्यो उसको जस्तो हुन्छ, आलु प्याजको भएको जस्तो जग्गा। अब यसमा के टाउको दुखाइ भयो भनौँ, एटलिस्ट जाने चिजहरू एउटा सुविधा त भएछ मान्छेहरूलाई। ल यो खेतहरू ल यहाँबाट सलक्क कतै छ, कतै छ हौ, ऊ त्यहाँबाट ऊ तलसम्म कति रोपनी छ होइन। यहाँ होटेल सोटेल रिजोर्ट सिजोर्ट त्यस्तो त्यस्तो ठाउँ हुने भए त कति रमाइलो हुन्थ्यो। अब ओहो हेर पुरै जङ्गल बनिसकेछ नि। अँ ल साथी, यो चाहिँ हाम्रो गाउँ आइसक्यो। यहाँ अब हाम्रो ठुलो आमा घर, आमाहरू सबै सिधै ठुलो आमालाई हेर्न जानु लाग्नु भयो होला है। के मेरो ग्रेड एक गियरमा तानी तानी अलिकति लुज भयो कि जस्तो लागिरहेछ। त्यत्रो उकालो ओह्रालो, ओह्रालो त के उकालो चढेर आएको। म चाहिँ यहाँ ग्राउन्डमा एक राउन्ड यसो हेरौँ के कस्तो रहेछ भनेर यसो हेर्नु लाग्यो। यहाँ पहिला कत्रो ठुलो ग्राउन्ड थियो, अहिले त खै कस्तो खाल्डो खाल्डो जस्तो देखेको त। ए उतातिर नजाउँ, यतैतिर फर्क्यो। ए ऊ फुटबल ग्राउन्ड छ यतातिर। पहिला यो सम्मै थियो, अहिले त एयरपोर्ट ग्राउन्ड बनाउने भनेर यो यत्रो खन्या हो, के भयो के हो, अहिले फुटबल ग्राउन्ड भइरहेछ। ल साथीहरू, welcome to हाम्रो गाउँ। यो चाहिँ नालमा बाख्रे जग्गा, अलि यताबाट ऊ जङ्गलतिर खसेन औडा हुन्छ। ल यहाँबाट ओइ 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 उताबाट घुमेर जान्छु यार। धेरै त बसिँदैन, एक दुई दिन बसिन्छ, त्यसको पछि फर्किने प्लान हो। बच्चाहरू यहाँ चाहिँ welcome to बाख्रे जग्गा। ल साथीहरू, म चाहिँ यहाँ ठुलो आमा घरतिर आउनु लागेँ। हेर ठुलो आमाहरू कता छ। ओहो नानी ए हेलो ए
छोरा
ए
कतिहरू होला, कता गएको?
उता कता गयो कता गयो म त ए बाटो बाटो
ए भगवान्, यस्तो ठाउँमा ठुली आमाको घर जस्तो भएर
त्यही भएर त्यही हेर्ने
बाबु के गर्ने?
ठिकै छ, त्यही भएर त्यो मामाले पनि। ल साथीहरू, उहाँ चाहिँ हाम्रो ठुलो आमा है, सबैले हाम्रो आमाको दिदीबहिनीहरूमा सबैभन्दा जेठी दिदीबहिनी।
ए
ल ल ल ल जानु जानु, ल जाउँ जाउँ, ल ल जाने है।
खै कता गयो? यता आउन न ज्वाइँ।
बाफ्रे आज बाटो त साह्रै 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 नराम्रो।
थाक्यो थाक्यो, बस।
ल ल ल
आइपुग्यो भनेर, ए आइपुग्यो, छोरीको घरमा आइपुग्यो।
ल आइपुगेँ। अँ सबै आइपुगेँ।
आँधेरो छ नि त, अब यही त हो। बस्नु एकछिन आराम गर्नु।
ल बाबा अँ ठिक छ।
बाबाले भर्खर आयो, बस भनेर।
सबै अब आज आराम साराम गरौँ, अनि भोलि बिहानतिर अब यता हाम्रो ठुलो आमाहरूको यताउता के कस्तो भइरहेछ त्यो चाहिँ भोलि बिहानतिर बुझौँ।
आउनु यता।
अहिले बसौँ, साइलीमा घरतिर पनि झर्नुपर्छ।
खुट्टा सुन्निएको हेर्नु त, सुनेको ए मेरो यत्रो भयो।
मेरो खुट्टा पुरै भिजेर उस भइसक्यो। तपाईँहरू सुन, मेरो खुट्टा चिसो भएर म त बेसारमा खुट्टा मोजा सोजा सुकाएर बसिरहेँ। त्यही त।
त्यो पानीमा घुस्यो होला नि त,
अँ ल थाकेँ थाकेँ।
मुढो जस्तै भएको छ खुट्टा त।
ल बस, अब बसेर काँक्रो खाउँ। खोइ मलाई एउटा काँक्रो दिनु त।
ए एउटा दुइटै खाऊ,
खै नुन लागेन पिन्न, म त शीत उसो भएर खान्छु हो।
फ्याच्चरी बस न, ले जुत्तो खोलेर
अहिले रोक्नु न। खाना खाना खाना।
खाऊ खाऊ खाऊ। भात खाइ खाएन हो छोराले, बाउले र काकाले पनि खाइछैन।
भात त कहाँ खाने?
मान्दै मानेन। हामी दुईजना त खायो,
झन् खाने तपाईँहरू कहाँ कहाँ खोजेर तपाईँलाई भेटाउँदै भेटाएन।
हामी दुईजना त खायो।
झन् बसेर खाम्ला भनेको त।
अब तिमी त्यहाँ मोमो, अब मोबाइल थिएन के अरे बाउले।
त्यहाँ मोमो अर्डर दिइराखेको अनि त्यहाँ।
काँक्रो खान आउनु ल। निम पोखरा चाहिँ होला
ल साथीहरू, हामी चाहिँ गाउँको प्योर लोकल काँक्रो खाँदैछ।
लोकल।
ल ठुलो आमा के गर्यो के गर्यो? कुखुरा लिएर
खै सानो म त जाने भए।
ल, कुखुरा लिएर आएर
भोलि
भोलि भोलि भोलि भोलि खाने, भोलितिर ल्याएर भोलि भोलि काटेर खाने।
आउँछ नि त्यहाँ, आउँछ।
ल यता देखाइरहेको त अनि
ऊ बल्ल त्यताबाट पो बल्ल आयो।
कुनै
हाम्रो चाहिँ देखाइन र भिडियो।
ल ए हाम्रो ठुलो आमाको ठुलो दिदी
ल बाबु ल ल सन्तान हो हो त्यही भएर नचिनेको।
आमा साइली काइली काइली कान्छी।
हुन्छ
आज बिस्तारै बिस्तारै अब हल्का यहाँ सुस्ता एकछिन रेस्ट गर्दै बस्ने, भोलि बिहान हल्का गाउँको टुरहरू पनि गर्नुपर्छ। अलि उ तलतिर बियर खाने रे, बियर खाने गरेर छामाले दुईवटा खाँदैन बियर खान्न।
म त खान्छु।
खाने रे कहाँ तपाईँ खान्छ भने तपाईँ खानुहुन्न।
यता सुन, अस्ति ऊ त्यो तल जाँदाखेरि एक गुनु बोतल तन्काइदियो।
ए
तिम्रै कि मैले जहाँ लगाए छ्याङलाई
खानु न आमा जान बियर खानु न।
केही नै भएन,
होइन
ए मान्छेहरू बियर कहाँ खानु खुट्टा दुख्यो भने कहाँ बियर खाएर बसेन।
बिहा त फालफुल हुन्छ बरु यिनीहरू खानु। हेर्नु न आज खुट्टा खुट्टा छैन
खायो के पनि भएन।
एकचोटि खाएर केही भएन भन्नुहुन्छ।
हो त नि।
त्यसलाई चाख्नु मिल्यो
ल ल, अर्को हाल्दा राम्रो हुन्छ।
ए ल फेरि अर्को काँक्रो पनि आयो।
हालेर अनि
बाफ्रे
सानो पुटुको दाद भए
कति ठुल्ठुलो काँक्रो, कति मिठो काँक्रो।
ए खाकाली ल
खायो काँक्रो खाने कान्छा आउनु बाबु हेरी यहाँ एउटा मुढा छैन बाबु।
खाना खाना सानो
फोन मर्छ कान्छ।
ल ल यही लिने, यही लिने, मलाई अर्को दिन। ओइ ओइ मेरो
अर्को कान्छा खाना हेरिदिए
के किन?
के जस्तो
नाजो हुन
ल ल रौसी हाम्रो दिदी हेलो भन्नु न, यसरी हेलो भन्नु। ए ल साथी हाम्रो दिदी बहिनीहरू है ऊ आगो कुखुराको चुल्होमा। ल यो ब्रोइलर कुखुरा, ब्रोइलर हो, ब्रोइलर त हो नि, यत्रो ठुलो कुखुरालाई यहाँ काटकुट आज काट गर्ने के
सबै उसले मारे नि त अहिले। त्यो के केले होला भएको कुखुरा गाउँमा जम्मै सिधा।
ए रोग लाग्यो? ए आजकल कालिज आउँदैन, कालिज पाउँदैन। ल साथीहरू उस्तो गरेर कालिज पाएन, कालिज खाइन्छ, रमाइलो छ, पोलेर खाने पाएन।
यताबाट ल्याऊ।
आधी आधी है, धेरै होइन। भयो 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 छ्या।
पुरो लिएर आऊ यताबाट।
अलिकति खाने आफू पनि त्यहाँ
खालि खालि पुरो बोल्यो दिदी।
होइन बा।
त्यहाँ निम्तेर फोन मा आँगा त्यता भयो त्यहाँ पङ्गुदा यहाँ है
ल साथीहरू हाम्रो लोकलको झोल अलिअलि म नै अलिअलि चाखिरहेँ।
हो त नि ए पऱ्यो त
तर ऐला नेवारी ऐलाको सामना यो त एकदम त्यति साह्रो कडै हुँदैन हो, तर फेरि लोकल कोदोको झोल भनेपछि छुट्टै हुन्छ नि त।
आधे धेर आधे थाहा
फेरि
आमा म यहीँ खान्छु क्या
कुनै एको न त्यही
चामलको अलिक कडै आउँछ, कोदोको चाहिँ अलिकति त्यति साह्रो कडा हुँदैन, तर जस प्योर राम्रो अर्ग्यानिक भनेको फेरि कोदोको।
आफ्नो मान्छे जे गरे नि हुन्छ। थोरै लिनु न बाबु, ल पखाना यहाँ म हालिदिन्छु नि
मलाई पनि थोरै हालिदिनु न, थोरै
भात तल खाने कि
छोरालाई।
थोरै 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 बाबा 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 बाबा।
यहीँ खाने कि कता जाने हो? भात धेरै नपका, बरु यति पनि खान्न।
ल ल ल ल बाबु हुन्छ हुन्छ
लोङ्गोले।
मुनि हालेर भन्नु भनेको लन्चको के अरे हेर्न लन्चको बुढीले छुट्टी गर्ने किन छुट्टी गर्ने नगर्ने भन्दै नि हामी त्यता खाएर आएको कि यसले थाहा म भयो।
त्यो होटलबाट म त त्यो सफाइ हुँदैन नि, खानु मन नलाग्ने।
सफा थियो।
त्यो भाँडा माझेतिर।
ल साथी म चाहिँ ठुलो आमा घरबाट यता हाम्रो साइली आमा घरतिर है, त्यतातिर अलिकति बाइक साइक राख्ने ठाउँहरू छैन, सो यतातिर। ओहो आरामहरू हुन्छ डल्लो हाम्रो दिदीलाई सबै चिन्यो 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 चिन्यो। हेलो हेलो नदेखा रे तेरी हाम्रो दिदी।
नदेखान बाबु, नदेखाइ मार।
अर्का अनि घरमा ऊ अर्का सन्ध्या काठमाडौँ बसेर कति हेरेर चाहिँ आज आमा भनेर नमस्ते भन्नु न।
बाबु
हेलो हाम्रो गीताको झल्का हुन्छ।
लु भयो।
कति वर्षपछि देखेँ तपाईँलाई तेरी। हुन त आमाहरू माथि सिधै उता ठुलो आमाको माथि चढ्नु हो, म
खोइ त नि आमाहरू
अहिले झर्नुहुन्न रे?
खै एकछिन खाना साना खान्छु भएन झर्छु भनिरहनु थियो। ल साथीहरू हामी चाहिँ हाम्रो गाउँमा आइपुग्यो। उहाँ चाहिँ हाम्रो दिदी होइन, दिदी पहिला बेसरतिर पसल थाप्नु चाहिँ आजकल माथितिर आउनु।
नभन्नु बाबु।
बजै के भन्नु भने बजै फुपू ठुलो
होइन तैँले त ठुली आमा होला नि,
ठुली आमा हो।
आमा, ठुलो आमा, ए ल ढोगे ठुलो आमा।
ल ल ल ल, ठुली आमा हो त।
जस्तो अब के भन्ने मान्छेले गाउँको मान्छेलाई चिन्न गाह्रो हुन्छ। खै साली आमाहरू खै?
ऊ ठुलो बाल त
घरै हुनुहुन्छ।
ए
त्यो हो क्या, बोल्यो त्यस्तै भन्छ।
ठुलो आमा ऊ माथि ठुलो आमा गर्थ्यो।
कहाँ गएर आएको?
ल साइला ढोगे।
ल ल बा, के माने छोरा ऊ त्यहीँ बसिरहेको थियो नि।
साइलो बाबु खै? हो ए ऊ त्यहाँ साइलो बाबुहरू त्यहाँनिर।
तिमी कुन बाटो आएको?
म एकछिन माथि गिरानतिर गएर फेरि फर्केर आएको कि।
होइन यताबाट आएको होइन?
ल अहिले त हेर्नु त ल, पहिलाको हाम्रो माटो घर त अहिले यस्तो भएछ नि त। साइलो ए आहा ल जा घर त पुरै आराम हुन्छ।
किन त माथि गयो?
उता उस गर्न आमाहरू ठुलो आमा फुपू फुपू ढोगे। ल हेर धेरै पुरानो घर सबै फोडेरै सिमेन्टीको घर भयो अहिले त।
कस्तो घाम आएको है।
पहिलाको घर कति राम्रो देखिन्थ्यो है, अहिले यो घर हेरेर कस्तो खल्लो लाग्ने कि पहिलाको त्यो उस हेर्दा त होइन, अहिले त गाउँ आज जस्तो नलाग्ने यो सिमेन्टको घर देखेपछि।
सबिनाहरू कहाँ छ? यता छ कि उता छ?
को आएको छैन?
सबिना त्यही त होइन, पोखरा छ कि पोखरामा?
ए पोखरा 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 आमा। ए हेर्नु पुरा ढला।
ऊ त गएको छ भन्थ्यो नि काठमाडौँ।
कहाँ काठमाडौँ गएर आएको म त अस्ति भर्खर आएको।
त्यही त नि।
अँ फेरि
अनि बस न बाबु, झोला राख्न।
अँ यतिकै हेरिरहेको म चाहिँ। ल ए ल साथी ल हेर्नुहोस् ल, यो हो हाम्रो गाउँघरको गली। अहिले त ल पुरै ढलान सलान भएछ है सबै, रमाइलो भएछ। ल नमस्ते। ए अब गाउँको मान्छेलाई को को चिन्ने गाह्रो छ, म त धेरै त्यही त।
चिन्दैन बाबु। बस क्या अब झोला राख।
अँ रुक्नु न, म बिस्तारो बिस्तारो बस्छु। ल साथीभाइहरू, हाम्रो गाउँ गाउँ हो कि सुन्ने ठाउँ त्यो त थाहा छैन होला, तर चिन्न त यहाँ एकछिन चुप्प लाएर बस्यो भने त चुन्न सुन्ने हुँदो रहेछ है। हेर क्याउ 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 क्याउ, तर साह्रै सुन्ने भएछ है। गाउँमा मान्छेहरू कोही पनि छैनन् है।
मान्छे छैन त अनि
हेर घर सर सबै बन्द गरेर मान्छेहरू हिँडेछन्। यतातिर मान्छेहरू व्यापार चल्छ त,
यी दिनभरि बस्ने त्यसै के व्यापार
दिनभरि माखा भर्काउँदै बस्छ।
त्यही हो नि बाबु।
ल साथीहरू हामी गाउँ आइयो ल फाइनली, जे जस्तो जे भए पनि आफ्नो ठाउँमा आयो, आफू जन्मेको ठाउँमा आयो। अब भोलितिर घुम्दै गरौँला, आजलाई हामी यहीँ हाम्रो विश्राम गरौँ, आज धेरै थाक्यो, फेरि हामी भोलि भेटौँला।